एभ्रिवान, सबैजनालाई नमस्ते। मेरो नयाँ भ्लगमा आजको भ्लग रहेको छ। यो चाहिँ तपाईँहरूले चिनिसक्नुभयो होला। यो चाहिँ शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जको गेट, जुन चाहिँ फुलबारी गेट पनि भनिन्छ यसलाई। यहाँ छौँ हामी चाहिँ। अब यहाँबाट हाम्रो यात्रा सुरु हुनेछ। तपाईँहरूले बुझिसक्नुभयो होला आजको भिडियो के बन्दैछ, कहाँको भिडियो बन्दैछ भनेर, भ्लग चाहिँ कहाँको रहेको छ भनेर चिनिसक्नुभयो होला। फाइनली टिकट पनि हामीले लिइसकेको छौँ। टिकट लिएर अब हामी हिँड्ने तयारीमा छौँ ल। हाम्रो हाइकिङ चाहिँ सुरु भएको छ, टिकट लिएर स्टार्ट भएको छ ल। अब हाम्रो हाइकिङ सुरु भएको छ। पहिला धेरै वर्ष अगाडि आउँदाखेरि त माटोको मात्रै बाटो थियो, चिप्लेर लड्ने खालको। अहिले चाहिँ सिँढी पनि रहेछ, अब कहाँसम्म छ हेरौँ। सिँढी पनि बनाएको रहेछ, अहिले त राम्रो व्यवस्थित भएको रहेछ बाटो, फराकिलो। पहिला चाहिँ पुरै पानी परेको बेला त चिप्लेर लडिने अवस्था थियो, त्यस्तो बाटो थियो। यो चाहिँ फुलबारी गेट जाने बाटो देखाएको छ तलतिर। सैनिक इलाका अरे, यहाँभित्र जान निषेध भइहाल्यो। अलिकति सम्मसम्म पनि आयो ल। अब चाहिँ
अब चाहिँ सम्मबाट आउँछ, अब चाहिँ हिँड्न अलिक सजिलो हुन्छ।
ए अब त फिलिली सम्म भएपछि स्पिड हुने होला नि त। अब पुरै जङ्गल छ तलतिर, माथितिर। जङ्गलमा मिनरल वाटरको बोतल चाहिँ रेलो फालेको छ। यहाँ ठाउँ ठाउँमा चाहिँ फोहोर व्यवस्थापनको लागि डस्टबिन राखिदिनु पर्ने देखिन्छ। डस्टबिन भयो भने चाहिँ कमसेकम अलिकति सोच्न सक्नेले चाहिँ डस्टबिनमा हाल्थ्यो कि फोहोर, होइन भने जङ्गलमै छ सबै प्लास्टिकका बोतलहरू रेलो फालिरहेको छ। कस्तो माटो पुरै पानी परेर पनि लड्छ होला पुरै चिप्लेर, यहाँ हिँड्नै सक्दैन होला। Please show your document. A document check गर्नु रहेछ नि त, डकुमेन्ट चेक गर्नु रहेछ। ल फेरि राष्ट्रिय निकुञ्जकै चेक गर्ने ठाउँ रहेछ डकुमेन्टहरू। Need people, people need nature. हामी चाहिँ टिकट चेक गरेर अगाडि बढेको छौँ। लगभग कति 4 भागको 1 भाग जति हिँड्ने होला भर्खर, अझै 3 भाग त हिँड्नै बाँकी छ जस्तो लाग्छ मलाई। धेरै अगाडि गएको थिएँ म पहिला चाहिँ, त्यतिखेर सिँढीहरू बनेको थिएन, चेक पनि हुन्थेन जस्तो लाग्थ्यो बिचमा। अझै चेक पनि गर्ने रहेछ, टिकट चेक गरेर सामान चेक गर्ने रहेछ। त्यो रहेछ। अब हामी अझै पनि अघि बढिरहेको छौँ। यता यस्तो छ भिरालो त्यो साइडमा। ल कोही फर्किने क्रममा छन् भनेदेखि हामी चाहिँ जाने क्रममा छौँ। गाडी हिँड्ने मोटर बाटो जस्तै रहेछ यहाँ चाहिँ। सम्म सल्लाहको बोटहरू छ, सल्लाहको पातहरू झरेको छ धेरै नै।
होइन ए खाँदै जाने भने तिर्खा लागिसक्यो। अब माथि पुगेर के सबै के गर्ने, खाना जानु पर्यो नि। खोइ बाँकी होइन, त्यो पनि खाऊँ। अब भेट छैन रे।
घाम लागेको छ तर जङ्गलको कारणले गर्दा शीतल नै भइरहेको छ। 3 किलोमिटर हिँड्नै बाँकी रहेछ, 1 किलोमिटर हिँडेछौँ बल्ल, अझै 3 किलोमिटर चाहिँ हिँड्नै बाँकी छ। अघि भनेको थिएँ 4 भागको 1 भाग हिँड्यौँ भनेको, नभन्दै 1 भाग हिँडेछौँ, 3 भाग हिँड्न बाँकी छ होला।
माथि चाहिँ थली छ क्या, फराकिलो छ, अनि त्यहाँ त्यो रुखहरू छैन, त्यहाँबाट चाहिँ जम्मै देख्छ भाइ। उघारो भए देख्थ्यो, आज बादल गुम्म भयो।
हामी चाहिँ लगभग अब आधी जस्तो आधी बाटोमा आइपुगेको छौँ। 4 किलोमिटरमा 2 किलोमिटर चाहिँ हिँडिसकेको छौँ भनेदेखि अब 2 किलोमिटर बाँकी रहेको छ। हाम्रो यात्रा चाहिँ कन्टिन्यू चलिरहेको छ।
हामीलाई थकाइ लागेको भएर चाहिँ हामी आराम गऱ्यौँ एकछिन र हामीले लिएर गएका खानेकुराहरू केही खायौँ र त्यसपछि हाम्रो यात्रालाई फेरि अगाडि बढायौँ। र जहाँ खानुहुन्छ त्यहाँ चाहिँ बाँदरहरू पनि लाग्ने भएको भएर तपाईँहरूले लिएर गएको खानेकुराहरू चाहिँ बाँदरहरूले खोस्न आउन सक्छ, त्यसको लागि सुरक्षित हुनुहोला होइन। बाँदर पनि धेरै लाग्ने भएको भएर अलिकति होसियार भएर हिँड्नुहोला। जङ्गलमा अरू जनावर पनि हुनसक्छ, सबैदेखि सुरक्षित भएर हिँड्नुहोला। यो चाहिँ बाटोको सेन्टर पोइन्ट जस्तो हुन्छ। यसमा चाहिँ प्राय मान्छेहरू पैदल यात्रुहरू चाहिँ आराम गर्ने, एकछिन भ्यू हेर्ने खालको टाइपको चाहिँ ठाउँ छ यो। सबैजना बसेर यसरी हेरिरहेको हुन्छन्। अब हामी जान पर्ने अझ यताबाट त्यो माथिको ठ्याक्कै टपमा पुग्नुपर्छ। टपमा त्यही काठमाडौँ देखिएको छ। तपाईँहरू पनि हाइकिङ जाने तयारी गर्नुभएको छ भनेदेखि राष्ट्रिय निकुञ्ज भएको कारणले गर्दाखेरिमा यहाँ धेरै कुराहरू निषेधित गरिएको छ, जस्तो कि चुरोट, सलाई, लाइटर जस्तो चक्कु होइन, अनि गएर तपाईँको स्पिकरहरू जुन चाहिँ तपाईँहरूले बजाउँदाखेरि त्यहाँको जङ्गल जनावरहरू तर्सिन सक्छ भनेर चाहिँ स्पिकरहरू पनि निषेध गरिएको छ। जस्तो लाइटरहरू लग्नु भने आगलागी हुनसक्छ भनेर त्यसको लागि निषेधित गरिएको छ। र तपाईँहरूले टिकट चाहिँ आफ्नो साथमै लिनुहोला, नफाल्नुहोला र टिकट चेक गराउँदै जानुपर्ने हुन्छ। र त्यो कारणले गर्दा तपाईँहरू आफ्नो सुरक्षित भएर अघि बढ्नुहोला, यात्रा अगाडि जारी राख्नुहोला। ल, आपतकालीन सम्पर्क नम्बर नेपाली सेना निकुञ्ज वार्डेनको नम्बर पनि रहेको छ, व्यवस्था भएको छ। ल यहाँ
अझ कति छ यार, वाक्क भयो मलाई।
हामी चाहिँ लगभग लगभग नजिक पुगेको छौँ भनेर यहाँ फर्किने जो अरू हुनुहुन्छ उहाँहरूसँग सोद्धाखेरि अब नजिक आइपुग्न लाग्यो भनेर भन्नुभएको छ। हामी चाहिँ आराम गर्दै हतार नगरिकन हिँडिरहेको छौँ, किनकि छिटो छिटो हिँड्दाखेरिमा चाहिँ धेरै गाह्रो हुनसक्छ। त्यो कारणले गर्दा आराम गर्दै रेस्ट गर्दै हिँडिरहेको छौँ। र फाइनल्ली चाहिँ हामी लगभग नजिकै आइपुग्यौँ। र तपाईँहरू पनि यसरी नै हाइकिङ आउन चाहनुहुन्छ, जामाचोक जान चाहनुहुन्छ भनेदेखि चाहिँ यो भिडियोलाई चाहिँ हेरेर, यो फलो गरेर केही आइडिया लिएर आउन सक्नुहुन्छ। भ्यू टावर, जामाचोकको टावर आइपुग्यो। ल
1 घन्टा भयो, 4 घन्टा भयो, अब 5 घन्टा।
अहिले प्याक छ।
चटपटे पानीपुरी, ल चटपटे पानीपुरी। ओहो के खबर बारे क्या?
के हो यो?
नेपाल तामाङ गुम्बा सेवा केन्द्र। ल
ओए
ल भ्यू यहाँबाट कहाँ कहाँ देखियो भन्दाखेरिमा यो स्वयम्भू त्यहाँ भयो,
यहाँबाट भ्यू यो चकिलो भयो आम्बो है।
कति बढेको नि त।
यतापट्टि बस पार्क देखेछौ त्यो टल्केको होइन त, हो नि।
ओ फुल
व्हाइट गुम्बा त उतातिर पर्छ नि,
व्हाइट गुम्बा उता पर्ने
उता उतापट्टि डाँडामा ऊ त्योतिर पऱ्यो नि,
यता त्यो के हो त गुम्बा के हो त्यो?
तिन तले घर खै कटेर आयौँ है।
त्यो गुम्बा त गुम्बा। होइन, यहाँ चाहिँ यो फुले त्यो हरियो
सब कटेर आयो यताबाट होइन उताबाट आयो, ऊ त्यताबाट आएको हामी।
दिइहाल्न हामी यत्रो कटेर त्यताबाट त आयो, तर कस्तो यताबाटै कटाए जस्तो देख्यो।
घर त कमी लाग्छ घर त। ल तुवान लाएर केही पनि देखिएन पर पर चाहिँ।
धर्रा अलिअलि देखियो।
राति चाहिँ खतरा देखिन्छ है।
एयरपोर्ट चाहिँ त देखेन कि एयरपोर्ट है।
सबैजना भ्यू हेर्दै आफ्नो सुरमा हुनुहुन्छ र हामी चाहिँ हेर्दै घुम्दै यही अघि बढिरहेको छौँ, जहाँ चाहिँ स्टलहरू राखिएको छ, पसलहरू, जुनमा चाहिँ अब चिसोदेखि लिएर पानीपुरी, चटपटे अनि केही अब काँक्रो, अब खरबुजा जस्तो अब चिजहरू पनि राखिएको छ। यदि तपाईँहरूले चाहिँ पैसा लिएर आउनुभयो भनेदेखि त्यहाँ खाजाको लागि खासै समस्या छैन।
यहीँसम्म यो बाइक राखिदिनु, माइक पनि रहेको छ रिजर्भमा।
पानीदेखि लिएर तपाईँ अगाउने गरी खानेकुराहरू बनाएर रोटीहरू राखिएको हुन्छ, राखिएको छ, पकौडाहरू।
यतापट्टि देखेको छ अलिअलि
जस्तो यही खाएर पनि तपाईँले सामान नबोकिकन आउनुभयो भने पनि खानाको लागि चाहिँ पैसा भएपछि तपाईँले खान सक्नुहुन्छ, तपाईँको थकाइ मार्न सक्नुहुन्छ, आराम गर्न सक्नुहुन्छ। र तपाईँहरूलाई माथि भ्यू टावरमा गएर पनि भ्यू देखाउने छु, धैर्य गरिदिनु होला।
भ्यू हेर, भ्यू
क्या त्यसको मेरो भिडियो एउटा भिडियो भिडियो भिडियो।
हात त्यसो गर्नु पर्दैन, यता हेर न त, यता यता हेर।
ओ यो छ नि
हामी उहाँबाट यस्तो आयो नि त, उहाँबाट यतिर आयो, यता यता।
त्यहाँ आएर यो चौरमा आएर ब्रेक पोइन्ट, त्यो चाहिँ चौर
भ्यू टावरबाट दृश्य अवलोकन गरेर म चाहिँ तल ओर्लिँदैछु। यस्तो छ माथि उक्लिने ओर्लिने भर्याङ, जुन चाहिँ अलिकति डरलाग्दो पनि छ कतै चाहिँ।
सिँढी। ल भ्यू टावरमा गएर आइयो, माथि पुग गएर। अब हामी चाहिँ जामाचोकबाट फर्किसकेको छौँ। बाटो चाहिँ अब फेरि ओह्रालो ओह्रालो पुरै सिँढी फर्किनु पर्ने हुन्छ। बेलुका पनि कति धेरै मान्छे आइरह हौ, अझै
तर हामी चाहिँ
2 बजिसक्यो, मान्छे अझै भिड आइरह नि त तलबाट।
झर्ना।
हामी चाहिँ फर्किँदैछौँ। त्यहाँबाट हामी यहाँ आधी घन्टामा फर्क्यौँ। यहाँ आउँदा चाहिँ आधी घन्टामा आइपुग्ने रहेछ। ल ओह्रालो आउँदा चाहिँ, जाँदा त 1.5 घन्टा लागेको थियो, आउँदा त आधी घन्टामा आइपुग्ने रहेछ यहाँ यो ठाउँसम्म। ओह्रालो त हिँड्नै नपर्ने छ नि,
ओह्रालो त आफै आउने।
जङ्गलमा भएर होला।
हो, अलि ठुल्ठुलो सुनिन्छ नि त जङ्गलमा।
दूरीको हिसाबले चाहिँ लगभग 4 किलोमिटर र हामीलाई समय चाहिँ 3.5 घन्टा जति लाग्यो। र तपाईँहरूलाई चाहिँ कति लाग्छ आफ्नो जुन हिँडाइमा भर पर्ने कुरा भयो। अब तपाईँहरू आफ्नो विचार गरेर हिँड्नुहोला, आराम गर्दै हिँड्दा हुन्छ।
कस्तो सप्रेको तिनवटा। ल हामी चाहिँ लगभग लगभग अब फुलबारी गेटमा पुग्न लागेको छौँ। अलिअलि गाडी देखेको छ, रोड देखेको छ, ओह्रालो आउँदा खुट्टा कामेको छ। आजको हाइकिङ चाहिँ अब लगभग लगभग समाप्त हुन लागेको छ। आजको यात्रा धेरै समयपछिको यति लामो पैदल यात्रा चाहिँ धेरै समयपछि भएको छ। त्यो कारणले गर्दा अलिकति असहज पनि भएको छ, गाह्रो भएको छ। फाइनल्ली आ गया। यहाँ आएपछि सबैजना खुसी हुन्छ होला यहाँ त्यो रोड गाडी देख्न थालेपछि चाहिँ हिँड्न गाह्रो भयो मान्छेहरू। ल हामी चाहिँ यहाँ आइपुगेको छौँ फुलबारी गेटमा। फाइनल्ली आजको हाइकिङ चाहिँ सफल भएको छ।
हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो? यदि सब्सक्राइब गर्नु भएको छैन भनेदेखि प्लिज सब्सक्राइब गरिदिनु होला, लाइक सेयर कमेन्ट पनि गरिदिनु होला कस्तो लाग्यो यहाँलाई भिडियो चाहिँ।
यहाँ फेरि इन्ट्री गर्नुपर्ने छ। यहाँ चाहिँ इन्ट्री फेरि रिटर्न इन्ट्री, फर्किँदाखेरि पछिको इन्ट्री गरेर अब हामी चाहिँ के के फलेको छ यहाँ गेडागुडी, गेडागुडी फलेको छ नि त, मकै फलेको क्या ओइ सबै देख्यो?
किन राखेको पार्क
ए यहीँ देख्यो फोटोमा। ल आजको यात्रा सफल भयो। ल फाइनल्ली आइपुगेको छ। ल